अनि बाई the way मलाई चाहिँ आज हाम्रो दोस्तले के एकजना अब मेरो प्यासेन्जरै हो होइन, जे होस् हामी भेट्दा भेट्दा उहाँलाई पुऱ्याउँदा पुऱ्याउँदै हामी साथी भएको, एकदम मिल्ने साथी भएको। अनि उहाँले चाहिँ हामीलाई आज खाजा खान बोलाउनु भएको छ हाम्रो फ्यामिलीलाई। अनि उहाँले हिजो बेलुका पनि कल गर्नु भइसकेको छ, तपाईँहरू भाउजूलाई लिएर छोरीलाई लिएर चाहिँ आउनुपर्छ भोलि भन्नुभएको थियो। किनकि स्पेसली आज शनिबार पनि हो, अनि उहाँको पनि छुट्टी हो, अनि हाम्रो रेसुको पनि छुट्टी हो नि त। त्यही कारणले चाहिँ रेसुको छुट्टी पारेर शनिबारको दिन चाहिँ हामी बसेर खानुपर्छ है भनेर भन्नुभएको थियो। ल यही हो आजको हाम्रो खाना। कस्तो लागिरहेछ तपाईँलाई? खुसी हुनुहुन्छ नि? ल। अनि सो मेरो फर्स्ट टिप सकिसकेपछि सेकेन्ड टिप हो यो होइन। सेकेन्ड टिपमा मेरो 100 थियो र उहाँले मलाई 10 रुपिस चाहिँ बढी दिनुभयो होइन। सो त्यही हो, thank you so much उहाँलाई चाहिँ होइन। स्पेसली मेरो गेस्ट हो नि त होइन, आफ्नो गेस्टलाई जति राम्रो गर्यो त्यति राम्रो हुन्छ नि त। आफ्नो गेस्टलाई ए हुँदैन यस्तो उस्तो पैसा पुगेन भनेपछि त्यो कसैले पनि मन पराउँदैन होइन। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। सो म चाहिँ अब ड्युटी जानलाई निस्केको होइन। सो मेरो स्कुटर चाहिँ निकालिसकेको छु, यही हो। अब म चाहिँ चट्ट लगाएर मुख धोएर फ्रेस भएर आइसकेको छु। मेरो रेसु र मेरो बुढी चाहिँ सुतिरहनु भएको छ। अनि बाई the way मलाई चाहिँ आज हाम्रो दोस्तले के एकजना अब मेरो प्यासेन्जरै हो होइन, जे होस् हामी भेट्दा भेट्दा उहाँलाई पुऱ्याउँदा पुऱ्याउँदै हामी साथी भएको, एकदम मिल्ने साथी भएको। अनि उहाँले चाहिँ हामीलाई आज खाजा खान बोलाउनु भएको छ हाम्रो फ्यामिलीलाई। अनि उहाँले हिजो बेलुका पनि कल गर्नु भइसकेको छ, तपाईँहरू भाउजूलाई लिएर छोरीलाई लिएर चाहिँ आउनुपर्छ भोलि भन्नुभएको थियो। किनकि स्पेसली आज शनिबार पनि हो, अनि उहाँको पनि छुट्टी हो, अनि हाम्रो रेसुको पनि छुट्टी हो नि त। त्यही कारणले चाहिँ रेसुको छुट्टी पारेर शनिबारको दिन चाहिँ हामी बसेर खानुपर्छ है भनेर भन्नुभएको थियो। सो त्यसैले अब जे भए पनि काम त गर्नु पऱ्यो। म चाहिँ बिहान काम मजाले बिहान काम गर्छु, अनि दिउँसोतिर दोस्तले कल गर्नुहुन्छ होला, अनि कल गरिसकेपछि म चाहिँ जान्छु होइन। सो त्यही हो, अहिलेको लागि चाहिँ म यति नै, फेरि फेरि पनि भेट्दै गरौँला। सो बाहिर बाहिर तपाईँहरूले म के काम गर्नुहुन्छ भन्नुहुन्छ होला, यो हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले म के काम गर्छु भनेर। काम भनेको कुनै सानो ठुलो हुँदैन होइन। सो त्यही हो, मेहनत गर्नुपर्छ, अघि बढ्नुपर्छ, आफ्नो पेट आफ्नो फ्यामिलीको पेट भराउनु पऱ्यो नि त होइन। त्यही कारणले चाहिँ राम्रो सोच लिएर काम गर्नुपर्छ साथीहरू, नराम्रो सोच नलिउँ। सो त्यही हो। अनि साथी चाहिँ फेरि हाम्रो चाहिँ कस्तो भने इन्डियाको साथी है, इन्डियन दोस्त है। मन यति राम्रो छ कि कुनै मान्छेको मन भनेको यति राम्रो हुन्छ कि यति राम्रो हुन्छ है। सो त्यसैले चाहिँ उहाँले बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, म रिजेक्ट गर्दिनँ होइन। त्यही पनि म मेरो फ्यामिलीलाई लिएर जानेछु। शनिबार हो, रेसुको स्कुल पनि बिदा छ, त्यसैले हामी चाहिँ जान्छौँ आज। सो त्यही हो, त्यसैले जानुभन्दा अगाडि म चाहिँ काम गरेर आउँछु। काम गरेर आइसकेपछि चट्ट लगाएर हामी कल आइसकेपछि रेडी भएर जानेछु। सो यति भन्दै म अहिलेको लागि यहाँबाटै बिदा लिन चाहन्छु। Thank you for watching my video है। सबैले माया देखाइदिनु होला। Bye bye. साथीहरू मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ होइन। ड्युटी सुरु भएर पनि मैले पैसा कमाइसकेँ बिहान बिहानै होइन। यस्तो उकालो छ, उकालो छ कुरा गर्ने हो भने। यो किन हल्लिएको भने होइन, मैले फेसमा राखेको छैन है यो मेरो मोबाइल चाहिँ पुरै त्यो स्ट्यान्डमा छ कि स्ट्यान्डमा। साथीहरू मेरो ड्युटी सुरु भइसक्यो र मैले बिहान बिहानै पैसा पनि कमाइसकेँ, हेर्नुहोस्। अहिले म चाहिँ टिप लिन जाँदैछु। टिप लिइसकेपछि फेरि जान्छु हामी बुढा नीलकण्ठ। बुढा नीलकण्ठको टिप लिन जाँदैछु म महाराजगञ्ज भनेको चाहिँ यो टिचिङ साइडतिरै पर्छ है। सो त्यही हो, फेरि पनि भेट्दै गरौँला बाटोमा। अब बुढा नीलकण्ठ पुगेर भेटौँला साथीहरू। अब म टिप उठाउँछु, बाई। हेलो गाइजहरू, मैले फर्स्ट टिप र सेकेन्ड टिप हानिसकेको छु होइन। सेकेन्ड टिप चाहिँ मेरो 100 थियो र मैले 10 रुपियाँ एक्स्ट्रा पाएँ टिप्स होइन। किनभनेदेखि राम्रो बोली इमान्दार हुनुपर्छ मान्छेहरूले, मनदेखि नै एकदम मनदेखि नै दिनुहुन्छ क्या होइन। अनि सो मेरो फर्स्ट टिप सकिसकेपछि सेकेन्ड टिप हो यो होइन। सेकेन्ड टिपमा मेरो 100 थियो र उहाँले मलाई 10 रुपिस चाहिँ बढी दिनुभयो होइन। सो त्यही हो, thank you so much उहाँलाई चाहिँ होइन। स्पेसली मेरो गेस्ट हो नि त होइन, आफ्नो गेस्टलाई जति राम्रो गर्यो त्यति राम्रो हुन्छ नि त। आफ्नो गेस्टलाई ए हुँदैन यस्तो उस्तो पैसा पुगेन भनेपछि त्यो कसैले पनि मन पराउँदैन होइन। जे होस् राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ मनदेखि नै। 100 रुपियाँको ठाउँमा 110 दिनुहुन्छ, 110को ठाउँमा 120 दिनुहुन्छ क्या। त्यसैले आफ्नो गेस्टलाई कहिले पनि ततर मम गर्नुहुन्न, सर तपाईँ भनेर चाहिँ रेस्पेक्ट गर्नुपर्छ। र मैले चाहिँ त्यस्तै भन्छु है, लेडिज मान्छे छ भने चाहिँ म म्याम भन्छु, अनि त्यसपछि जेन्ट्स मान्छे छ भने चाहिँ म सर भनेर कल गर्दाखेरि सर म लोकेसनमा आइपुगेँ, म्याम म लोकेसनमा आइपुगेँ भनेर चाहिँ म यो शब्द प्रयोग गर्छु होइन। सबैले गर्नुपर्छ भन्ने चाहिँ छैन, जे होस् मेरो चाहिँ एउटा होइन आफ्नो मनदेखि नै के अरे रेस्पेक्ट के, एउटा रेस्पेक्ट मनदेखि नै गरेको रेस्पेक्ट हो होइन। सो त्यही हो। यदि यो भिडियो मन परेमा हजुरहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। अब फर्स्ट टिप अनि सेकेन्ड टिप सकिसक्यो, अब थर्ड टिप उठाउनको लागि म रेडी हुँदैछु र अहिलेको लागि यति नै। So bye bye guys. यही हो बुढा नीलकण्ठ। गाइजहरू मेरो फर्स्ट सेकेन्ड थर्ड टिप पनि आइसकेको छ, त्यसैले म लिन जाँदैछु है त। थर्ड राइड पनि कम्प्लिट भयो होइन। सो अब भन्नु होला कोही कोही मान्छेहरूले यस्तो मान्छेलाई पुराको राइड गरेको भिडियोहरू बनाउनु जरुरत त छैन होला भन्नु होला, त्यही पनि बनाइदिएको हो मैले होइन। यो भनेको भर्खर भर्खर स्टार्टिङ हो। अब फर्स्टमा हेलमेट किन्नु छ, मेरो हेलमेट किनिसकेपछि मोबाइल राख्ने स्ट्यान्ड किन्नु छ, स्ट्यान्ड राखिसकेपछि सब सेटल गर्नु छ। एकैचोटि त सक्दिनँ होइन, स्ट्रगल गर्दैछु बिस्तारै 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 बिस्तारै। भएछ भने भाग्यले साथ दिएछ भने र आफूले गर्नु पर्यो होइन, सबै काम राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यही हो, अहिलेको लागि यति नै। अहिले म धोबी चौर भन्ने ठाउँतिर छु होइन। अब म घर जाँदैछु, तर यो धोबी चौर भन्ने ठाउँतिर चाहिँ एकदम रोडहरू बाटोहरू एकदम क्लियरली राम्रो राम्रो रहेछ, गमलाहरू रहेछ, धेरै राम्रो लाग्यो है। सो मैले मास्क खोलेर बोलिनँ होइन, किनभने हेलमेट खोलिरहनुपर्छ, फेरि लगाइरहनुपर्छ, फेरि मास्क लगाइरहनुपर्छ होइन। हुन त एकछिनको काम हो, त्यही पनि एउटा भिडियो बनाएर चाहिँ म अब निस्किन्छु भनेर हो। अब एउटा टिप कुर्छु, टिप कुरेर उतैको टिप पाएछ भने म सरर जानेछु। सो अहिलेको लागि यति नै साथीहरू है, फेरि पनि भेटौँला, बाई बाई। धोबी चोर हो कि धोबी घाट गएको केटा हो, टिपै पाएन, खाली फर्किन पर्यो। सधैँभरि चिठी र माम त कहाँ पाइन्छ र होइन, त्यसैले म खाली फर्केँ, खाली खाली फर्केँ, खाली, अहिले खाली छु। यो म अनि यो बाटो। ल त केटा हो, कहिले काहीँ यस्तै हुन्छ है, खाली फर्किन परेर तन्ना क्या मान्छे ल्याउनु पाए त हुन्थ्यो। अनलाइन बस्दाखेरि पनि मान्छे नआएको, धेरै बेर बस्यो नि त, त्यसैले म फर्केँ कि अब कति बेर यहीँ मात्र बसिरहनु भनेर फर्केँ। अब सुनधारातिर जान्छु, सुनधारातिर गएर टिप पायो भने सट्ट लान्छु। बोतल काके केटा हो, सुनधारा आइपुग्यो। सुनधारामा सुन्धारा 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 सुनधारा आइपुग्यो। म तपाईँहरूलाई सुनधारा पनि देखाउँछु अहिले एकछिनमा है त। ल एकछिन हामी यहाँ बस्न पाइन्छ, ट्राफिक आयो भने लखाडिन्छ। धरहरा देख्नुभयो, आन्टी जाने हो धरहरामा।
खाली आउनु पऱ्यो क्या, खाली धोबी चौर हो कि धोबी घाट गएर। बिजोग छ जिन्दगी, बिजोग छ मेरो जिन्दगी। के गर्नु, मैले चाहिँ पेट्रोल हाल्छु हाल्छु भनेको थिएँ, पेट्रोल पनि सक्यो मेरो चाहिँ साथीहरू होइन। तर यो पेट्रोल पम्पसम्म पुग्छ कि पुग्दैन थाहा छैन होइन। म चाहिँ ड्युटीबाट ड्युटी सकेर पनि होइन खाना खानको लागि जान लागिसकेँ, किनभने मैले चिया समेत पनि खाएको छैन बिहानदेखि होइन। सो अब सिधै गएर चाहिँ खाना खान जान्छु रुममा होइन। बुढीले खाना बनाएर राख्नु भएको होला, म गएर खान्छु। र तेल यति छ, अब यो तेल पुग्छ कि पुग्दैन, के अरे बस पार्कसम्म पुग्छ कि पुग्दैन त्यहाँ गएर हाल्छु होइन। पुगेन भने दोहोऱ्याउँदै लानुपर्ने हुन्छ गाइजहरू होइन, साह्रै दुःख पाइन्छ होइन। सो मैले तेल चाहिँ हाल्छु भनेर बसेको थिएँ, किनभनेदेखि स्वयम्भूको टिप लगाएँ नि त, एकजना चाइनिज आएको थियो, स्वयम्भू गएको थियो। स्वयम्भू जाँदाखेरि त यस्तो हेर्दाखेरि त तेलै छैन। फेरि स्वयम्भूबाट धरहराको एउटा टिप लगायो, धरहराको टिप लगाइसकेपछि सिधै म त्यहाँबाट टिप ल्याएर आउनु पाउँथ्यो नि त मैले होइन, तेल भएको भए। तेल नभएर म चाहिँ टिप पनि ल्याउनु पाएन, त्यसैले खाली आएको। अब यो खाली स्कुटरलाई सर दौडाउनु पर्छ, अनि त्यसपछि तेल हालेर म घर जान्छु। घर गइसकेपछि खाना खाएर एकछिन आराम गर्छु है त। सो त्यही हो केटा हो, खाना खाइसकेपछि फेरि पनि एकछिनमा म निस्किन्छु। अहिलेको लागि यति नै, फेरि पनि भेट्दै गरौँ है त। बाई। धन्न पुग्यो, धन्न पुग्यो, पेट्रोल पम्पसम्म धन्न पुग्यो, नभए ठेलेर ल्याउनु पर्थ्यो। भोको पेट छ नि त मेरो, बिहानदेखि केही पनि खाएको छैन मैले, चिया थोप्पो पनि खाएको छैन मैले, पानी पनि खाएको छैन कसम है। अनि त्यसैले अहिले ठेल्न परेको भए बाउको बेइज्जत थियो। त्यसैले बस पार्क बिजी महल आइपुगेँ म, बिजी महल। अब तेल हाल्छु बिजी महलको साइडमा छ, अनि सिधै खाना खान जान्छु म। तेल हाल्ने ठाउँ आइपुग्यो, अब तेल हाल्छु म। धन्न आइपुगेँ यार कसम से, धन्न आइपुगेँ म। 500।
450 हालिदिन्छु म, 100 दिनु न हुन्छ, 350 तेल हाल्नु।
ल फाइनली आइपुगेँ म रुममा, अब खाना खान जान्छु। यसले चाहिँ खाना खाइसक्यो। इस यहाँनिर आइपुगिसक्यो, यहाँ रेडभन्दा तल थियो, यहाँ पुगिसक्यो। बिचरा उसलाई पनि भोक लाग्छ नि होइन, हामीलाई जस्तै। बिचरा मान्छे नभए पनि एउटा साधन त हो, भोक त लागि नै हाल्छ होइन। सो मलाई पनि भोक लागिसक्यो, अब म गएर खाना खान्छु। बुढी के गर्दैछ थाहा छ मलाई। हेलो, म आएँ।
किन आएको?
हेलो गाइजहरू के छ? आइ रेसुले फेरि कहाँबाट नयाँ कटु? Thank you छोरी।
Welcome भन्नु।
स्पेसली आज चाहिँ मेरो बर्थडे हो अरे, मलाई थाहा छैन, मेरो बुढीले सम्झाइदिनु भयो होइन। अनि त्यसपछि हामी बुढापाखा भइसक्यो, बुढापाखा भइसक्यो, हामी बर्थडे मनाउँदैनौँ। बर्थडे भनेको हाम्रो छोरीले मनाउनुहुन्छ। ल दुईजनाले, मम्मी र छोरीले एकचोटि ल बर्थडे गिफ्ट मेरो लागि ल गालामा चोक गर त दुईजनाले। यता आऊ छिटो छिटो, होइन तिमी पनि मम्मीलाई पनि बोलाऊ, मम्मीलाई पनि बोलाऊ पहिला। यता आउनुहोस् भन, यता आउनुहोस्,
ल
यता ल ल ल ल।
ल
Thank you, thank you so much. बुढो भइसक्यो, बर्थडे मनाउनुहुन्न, तर बर्थडे हो रहेछ जन्मदिनको। जे होस् लाखौँ लाखौँ मलाई के अरे शुभकामना मलाई होइन।
शुभकामना मलाई
सो त्यही हो। अनि thank you for मेरो मम्मीलाई मलाई जन्म दिनुभएकोमा।
आजबाट।
केही पनि थाहा छैन, मलाई भोक लागिसक्यो, म खाना खान्छु पहिला। ल आज पेट्रोल सकेर बर्बाद भएर धन्न धन्न आइपुग्यो। अनि होइन हामीलाई चाहिँ आज हाम्रो एउटा दोस्तले चाहिँ हामीलाई खाजा खान बोलाउनु भएको छ होइन, जानुपर्छ भनेर हिजै कल गर्नुभएको छ। अनि कल गरिसकेपछि रेसु पनि रेडी हुने, राम्रो नाना लाएर, अनि रेसुको मम्मी पनि राम्रो हुने, खै अरे कहाँबाट लिएर आएको हौ?
ममलाई
उठ त, उठ उठ त, हेरौँ पापाले कटु रेसुको। खै खै छोटो मम्मी खै खै यता हेर। अरे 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 रेसु नुहाएको हो? कपाल त कस्तो भएको त अनि। ल अब माम खाने हस्। अघि नै खाइसक्यो? ए अब मम्मी र पापाको पालो है। ल खान्छु हस् हामी। मैले आज चिया समेत खाएको छैन, पानी समेत खाएको छैन छोरी, थाहा छ? छोरीले चोकोस र बुबु खानुभयो कि नै?
खायो।
खायो
पापा खायो, बुबु खायो।
हो, गुड गर्ल्स। खाना खाम मम्मी, खाना।
खाना
ल साथीहरू, म चाहिँ खाना खाइसकेपछि फेरि टिप लिएर बौद्धतिर आइपुगेँ। बौद्धको पिपल बोट। म यहाँ छु, खाना खाएर आइसकेँ है। म एकछिन पनि आराम गरेँ, एकछिन आराम गरेँ, किनभनेदेखि आज मलाई दोस्तले साथीले बोलाएको छ नि त, त्यसैले जानुपर्ने हुन्छ फोन आएपछि, त्यसैले एकछिन भए पनि काम गरौँ भनेर आएको। अनि मैले चाहिँ भिडियो कहाँ हालेर बनाउँछु भिडियो थाहा छ? यो स्ट्यान्डमा के, यो स्ट्यान्डमा ठाडो गरेर हाल्ने, अनि पछि त्यो भिडियोलाई क्रप गरेर यसो पारिदिने के, अनि त्यसलाई जुम गर्ने, अनि क्वालिटी कम हुँदो रहेछ क्या। त्यसैले अब सबै कुरो एकैचोटि हुँदैन, बिस्तारै स्ट्रगल गर्दैछु। हेलमेट किनिसकेपछि यहाँ राख्ने एउटा हुन्छ नि त हेलमेटको स्ट्यान्ड होइन, त्यो स्ट्यान्ड किनिसकेपछि चट्ट लगाएर यहाँ राख्छु, अनि चट्ट अगाडिको सबै भ्यूहरू देख्छ नि त होइन, अनि त्यसपछि आउँछ मजा। सो अहिलेको लागि यति नै केटा हो, फेरि पनि म कामतिर लाग्छु। बाई। टेक्नोलोजिया। अब हामी जानलाई रेडी हुँदैछु।
हामी पिपी जाने अनि आइपल खान जाने, अब खान जाने, अब नाना दिएर जाने।
जुस खुवाउने रेसुलाई जुस, आइबल नखुवाउने ल।
हामी नाना दिएर जाने।
हामी जुस खान जाने है। है सो स्विट। रेचु त कतु लाएर पो जानु लागेको रहेछ हौ।
मम्मी पापा हेर्नु, मम्मी लगायो।
के लगायो?
टिकी।
टिकी लगायो?
म पनि लाउने।
रेसुले लगाइसक्यो त। यता हेर, खै यता हेर छोरी। वाउ, खै
यो तिमीले लाउने होइन।
यता हेर नि छोरी, टिका खै रेसुको टिकी मैले देख्यो। आउच, म यस्तो गीत गाउँछु। मोमो मोमो मोमो।
लिपस्टिकको टाउकै छैन, त्यसैले कहाँ फाल्दैन।
Very nice Resu.
Thank you, Papa.
Welcome मेरो पेटा।
मेरी विशेष।
Lipstick गनायो। Sorry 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 sorry,
It's okay, Jody.
it's okay. Okay, हामी ready भइसक्यौँ।
Jody, mommy. हामी पिपी दम ल।
ल अब हामी फेरि जाने।
म दिन्छु ल।
ल हाम्रो सक्यो, हाम्रो काम कुरो सक्यो। अब हामी जान्छु। उनीहरू लुगा लगायो, म त जस्तोको तस्तै जाने हो। ल बाई। ल आऊ। ल आऊ, हामी गएँ भन न, हामी गएँ। आऊ, let's go. अब हामी गएँ। हाई गरिदेऊ, हाई गरिदेऊ। हेलो ठुलो बाबा, ल ठुलो बाबा नमस्ते गर। म बिहानदेखि भ्लग बनाउँदै हो क्या। उहाँ नै हो मैले भनेको साथी, मेरो एकदमै मिल्ने साथी उहाँ। यस हामी चाहिँ पठाउमा भेट भएको साथी हो। पठाउमा भेट भइसकेपछि हामी कुरा सबै बुझ्दै आइसकेपछि हामी एकदम क्लोज भएको हो। यस बेस्ट फ्रेन्डभन्दा पनि धेरै एकदम धेरै क्लोज भएको छ र हाम्रो साथ सधैँ राम्रो हुनेछ र राम्रो हुँदै जानेछ होइन। के भन्नु छ अरू तपाईँले? छैन होइन? ल उहाँले नै इन्भाइट गर्नुभएको हो। मेरो फ्यामिली यहाँ छ। के खाने यहाँ? के खाने रे? के खाने तिमी?
यो
के हो त्यो?
मोमो।
मोमो खाने हो? ल
पापा हेर्नु।
आम्मा गर त।
आम्मा गर ल मोमो। ल यही हो आजको हाम्रो खाना। कस्तो लागिरहेछ तपाईँलाई? खुसी हुनुहुन्छ नि?
किन नहुने?
ल नै हेलो।